ल है साथीहरू, आज चाहिँ मेरो मकाउ हुँदै हङकङसम्मको यात्रा रहेको छ। एकदम पानीले चाहिँ आज दुःख दिन्छ कि भन्ने कुरो भइरहेछ। बिहानदेखि पानी परेको परेछ। ए हेर्नुहोस् त यहाँ, ए पानीले दुःख दिला रहेछ। म चाहिँ यहाँ छु। म चाहिँ आज हङकङ मकाउ हुँदै हङकङको चाहिँ भिक्टोरिया पिक र डिज्नील्यान्ड जान्छु भन्ने सोच बनाएको छु। अब हेरौँ, पानी परेन र भयो भने चाहिँ त्यहाँसम्म जान्छु। अहिले चाहिँ मैले रुमबाट चाहिँ बस ल्याएको छु 101 X, जो चाहिँ हङकङ मकाउ ब्रिजमा जान्छ र त्यसपछि त्यहाँ ओर्लेर चाहिँ म अर्को हङकङको बस समात्छु है त। ल मान्छेहरू आउँछ गाडी। ल है गाइज, म चाहिँ यो मकाउको ब्रिजमा आइसकेँ। अब यहाँभित्र छिरेर बसको टिकट काटेर चाहिँ मैले हङकङको यात्रा तय गर्नेछु। मेरो पहिलाको भिडियोमा पनि मैले हालिसकेँ कसरी आउने, के गर्ने, कसो गर्ने भनेर। यो चाहिँ हजुरहरूलाई रिमाइन्ड मात्र गराएको। यहाँ छ, बसबाट ओर्लेपछि सिधा आएपछि यहाँ तपाईँहरूले ढोका देख्न सक्नुहुन्छ। यही ढोकामा चाहिँ हो। हल्का पानी परिरहेको छ, सिमसिम सिमसिम, खासै मान्छेहरू त हुनुहुन्न। अब म भित्र जान्छु र बसको टिकट लिनुपर्छ। 60 रुपियाँ 65 रुपियाँ लाग्छ यहाँबाट भित्र छिरेपछि। ल ल म चाहिँ अब हङकङसम्मको यात्रा छ है त। अब आजलाई 10-12 घन्टालाई चाहिँ मकाउबाट बाई बाई गर्नु भन्नुपर्ने अवस्था आएको छ। ल है त गाइजहरू। ल म चाहिँ भित्र छिरेँ। खासै पानी परेको भएर होला खासै चहलपहल छैन मान्छेहरूको, केही मात्रामा मात्र हुनुहुन्छ। ल म चाहिँ अब पहिला अघिल्लोचोटि गरे जसरी अब यहाँबाट एमपे युज गरेर चाहिँ बसको टिकट लिन्छु, त्यसपछि चाहिँ हङकङको यात्रा गर्छु है त। ल फेरि देखाउँदैछु म बसको टिकट कसरी गर्ने भनेर। मैले एकजना थिच्न बिर्सेछु कि, त्यही भएर फेरि रिटर्न गरेर गरेको। ल ल मेरो चाहिँ बसको टिकट आयो त साथीहरू। ल बसको टिकट चाहिँ यही हो। अब यही टिकट लिएर चाहिँ म चाहिँ लाग्ने हो है त। ल बसको टिकट लिएँ। ल अब यताबाट जानुपर्ने है त। ल म त भित्रतिर लागेँ अब। ल मैले चाहिँ मकाउको इमिग्रेसन पार गरेँ। यो चाहिँ मकाउको इमिग्रेसन हो। मकाउको इमिग्रेसन सकाएर चाहिँ म चाहिँ अब यहाँ बस चढ्न जाँदैछु। बसले एकदम वेट गरिरहेको छ, अहिले कुरा कुरै छ, छिटो आइज भने भने छ। म यहाँ अब बस चढ्नतिर लाग्दैछु। ल है त, मकाउलाई छोडियो अब 8-10 घन्टालाई। ल अब कपिन ओके ओके। ल मेरो चाहिँ बस अगाडि छ, अब म यहाँ लाग्दैछु। अब हेरौँ, मेरो बस चाहिँ उयो अगाडिको रहेछ। ए बस ड्राइभरहरू यता हुन्छ। ल मेरो चाहिँ बस यही हो। म चाहिँ फाइनली बसमा चढेँ।
मान्छेहरू छैनन् छैनन् भन्दा नि मान्छेहरू त टन्नै रहेछन् बसमा। त्यही भएर ल मेरो चाहिँ बस समातेँ मैले। अब चाहिँ म चाहिँ हङकङतिर लागेँ है त। ल हामी चाहिँ होइन है, म मात्र हो आज चाहिँ। आज चाहिँ म एक्लै हो, पुरै हङकङ टुर हान्न आएको। ल हामी चाहिँ अब फेरि हामी भन्न आएको छ नि, म चाहिँ अब यो हङकङको इमिग्रेसनमा आइपुगेँ। अब यो हङकङको इमिग्रेसनमा आफ्नो कागजातहरू देखाएर चाहिँ म चाहिँ अब यता बस समातेर भिक्टोरिया पिकतिर लाग्छु है त। पानी चाहिँ हङकङमा पनि पानी नै परिरहेछ, मकाउमा पनि ठुलो परिरहेछ, यहाँ पनि पानी परिरहेछ। ए यही हो। ल म चाहिँ यता इमिग्रेसन पार गरेँ हङकङको। अब यहाँ 7-11मा चाहिँ म चाहिँ यो बस अक्टोपस बस कार्डमा चाहिँ पैसा रिचार्ज गरेर त्यसपछि म बस चढ्नतिर लाग्छु। Hello, can you recharge this one? 200?
Sorry?
200 recharge.
About 200?
Yeah, 200.
Okay, keep the card.
Okay, thank you so much.
And the receipt.
Thank you. Bye bye. ल मैले चाहिँ रिचार्ज गरेँ 200 रुपियाँ। टोटल कति रुपियाँ छ भन्दाखेरि टोटल 470 रुपियाँ रहेछ है मेरो यो अक्टोपस कार्डमा चाहिँ। अब मैले 470 रुपियाँको चाहिँ यहाँ चाहिँ बस चढ्नको लागि, खानको लागि जे पनि गर्न सक्छु। अब चाहिँ म बस चढ्ने ठाउँतिर जाँदैछु। अब म चाहिँ कुन बस चढ्ने भन्दाखेरि म चाहिँ जानुपर्ने भिक्टोरिया पिक हो। भिक्टोरिया पिक चढ्नको लागि चाहिँ म चाहिँ सेन्ट्रल जानुपर्छ पहिला। सेन्ट्रल पुगेर त्यहाँबाट चाहिँ 10 मिनट जति हिँडेपछि बल्ल म भिक्टोरिया पिकमा पुग्छु। त्यही भएर मैले चाहिँ यहाँ सेन्ट्रल जाने बस खोज्दैछु। सेन्ट्रल जाने बस चाहिँ A11 भनिरहेको छ। त्यही भएर म चाहिँ अब यहाँ A11 खोज्दैछु है त। ल A11 चाहिँ बस चाहिँ यो साइडमा लागेको रहेछ। अब म यो सब यो साइडतिर लागेर जाँदैछु। यहीँ A11, A11 भन्दैछ। हेरौँ कता हो, कहाँ छ। यो चाहिँ A12 रहेछ, B5। योभन्दा अघिल्लोचोटि चाहिँ हामी डिज्नील्यान्ड चढ्नको लागि चाहिँ यो B5 बस चढ्नु पर्ने चाहिँ डिज्नील्यान्ड। हामी पहिला योभन्दा अघिल्लोचोटि आउँदा चाहिँ त्यो डिज्नील्यान्ड चढ्नु भयो। अब यो चाहिँ A12 रहेछ, A11मा जाने हामीहरू चाहिँ। यहाँ अगाडि छ है A11 चाहिँ, यहाँ अगाडि रहेछ। म चाहिँ यहाँ गएर लाइनमा बस्नुपर्ने रहेछ A11मा। यो बस चाहिँ सेन्ट्रल जानको लागि हो, सेन्ट्रलको लागि नझुकिनु होला यहाँबाट। A11 यहाँ छ। ल मेरो बस चाहिँ आयो है A11। यो चाहिँ A11 हो। अब म यहाँबाट चाहिँ बस चढेर चाहिँ सिटी हल जान्छु, सेन्ट्रलको सिटी हल जान्छु। म चाहिँ अब माथि पछि दोस्रो तलामा छु है गाइजहरू। ए अब चाहिँ म चाहिँ यहाँबाट हिँडेँ। अब ल है गाइज, म चाहिँ सिटी हल, सेन्ट्रलको सिटी हलमा ओर्लिसकेँ। अब यहाँबाट चाहिँ म चाहिँ उता लाग्छु। अब के अरे पिक ट्राम भन्नेतिर लाग्दैछु।
पानी अझै परिरहेछ। म जानुपर्ने चाहिँ त्यो उतापट्टि साइडमा हो, अपोजिट साइडमा हो, त्यो साइडमा हो। अब यहाँ म चाहिँ यहाँ सिग्नल खोजिरहेको छु कहाँबाट जेब्रा क्रसिङ गर्ने भनेर। ल म चाहिँ है त यता आइपुगेँ। यहाँ चाहिँ यो भिक्टोरिया एरिया के सेन्ट्रलको यो मेन रोटेपिङ भएको ठाउँ चाहिँ यतापट्टि छ, ठ्याक्कै यसको अपोजिट साइडमा हो। यहाँबाट हो, यहाँबाट चाहिँ म चाहिँ बाटो क्रस गर्नुपर्छ। अब हेर्दैछु कहाँ छ बाटो क्रस गर्ने सिग्नल भनेर। ए ल बाटो क्रस दिए, यो सबवे रहेछ तल, तलबाट चाहिँ उतापट्टि निस्किने रहेछ। ल यता यो सिटी हलबाट ओर्लेर चाहिँ तपाईँ सिधै पछाडि आउनुहोस्, यहाँ आएर चाहिँ सबवेभित्र तल छिर्नुपर्छ। ल यहाँ सबवे रहेछ, यहाँबाट चाहिँ हामी अब तल लाग्दैछौँ। आइपुग्यो। अब यहाँबाट बाटो क्रस गरेर चाहिँ हामी उता पारिपट्टि जानु पर्यो, त्यसपछि कुरा मिल्छ है त। उता अगाडि पनि छ, अगाडिबाट गरे हुन्छ। ल लास्ट टाइम चाहिँ हामी यो ठाउँमा आइसकेको हो, यतैबाट हामी चाहिँ भिक्टोरिया पिक चढ्ने भनेर गइसकेको हो। त्यही भएर अब यहाँ आएपछि त झुकिँदैन है। ओ अब उता पारी थिएँ म, उता पारीबाट चाहिँ यता रोड यता सबै क्रस गरेर यता आइसकेँ, अब यहाँबाट जाने हो। ल नझुकिनु होला, यो पार्क, यहाँ पार्क छ एउटा सानो खालको यो, यहाँबाट हो। ए यहाँबाट सिग्नल छ, यहाँबाट सिग्नलबाट हामी चाहिँ राइट लाग्छौँ। ल यहाँबाट चाहिँ हामी राइट लाग्यौँ, राइट लागेर चाहिँ अब यो ए ल ल यहाँबाट अलिकति सिधा हो, यहाँबाट सिधा गएपछि फेरि हामी लेफ्ट लाग्छौँ है त। ल म चाहिँ यहाँ छु, पानी परिरहेको छ, त्यही भएर मेरो फेस चाहिँ मैले नदेखाएको हो। पानी चाहिँ एकदम परेको परै छ। अब हेरौँ माथि जाउँ भिक्टोरिया पिकमा। अब खासै सिन त गतिलो देखिँदैन होला पानी परेको बेलामा, अब त्यही पनि पानी परेको बेलामा आइहाल्यो। अब घरमा सुतेर नि के गर्नु भनेर चाहिँ आइहाल्यो। अब आएपछि हेर्नु पर्यो, अब फेरि फेरि छुट्टी मिल्ने आउने भन्ने कुरो गाह्रै छ, त्यही भएर चाहिँ ल यहाँबाट चाहिँ हामी माथि आइपुग्यौँ। ए ल यहाँ आएर चाहिँ नझुकिनु होला है, मेरो फर्स्ट भिडियोमा पनि यहाँ राखेको थिएँ मैले यो बाटो कहाँबाट जाने भनेर, कुइनी भन्नेबाट। यहाँबाट गार्डन रोड भन्ने आउँछ। ल हामी चाहिँ यता आयौँ, यहाँबाट चाहिँ माथि लाग्नु पर्यो सिधै। ल नझुकिनु होला है, यहाँ गार्डन रोड भनेको छ सेन्ट्रल। यहाँबाट मेरो पहिलाको भिडियोमा पनि छ यो। माथि चाहिँ लास्टै हुस्सु लागेको छ, गाह्रो छ आज सिन देख्नको लागि। ल अगाडि चाहिँ यो चोङपोङ सेन्टर भन्ने छ, त्यहाँबाट पनि सिधै माथि लाग्ने हो। ल यो चाहिँ ब्याट्री पाथ रहेछ, सेन्ट जोन्स कार्डियल भन्ने अगाडि रहेछ, नझुकिनु है। यहाँ चाहिँ अगाडि एउटा बस स्टप छ, यी सबै बस स्टपहरू। ल हेर्नुहोस् हामी चाहिँ आइपुग्यौँ पिक ट्राम चाहिँ यता यहाँबाट अगाडि छ।
पानी पनि परिरहेछ, गर्मी पनि भइरहेछ, हुप्प पनि तातो यस्तो छ। ल हेर्नुहोस् यहीँ। अब यहाँबाट चाहिँ हामी राइट लेफ्ट लाग्छौँ है, लेफ्ट। यहीँ तपाईँ देख्नुभयो होला पिक ट्राम। हामी लगभग आइपुग्यौँ अब। ल हामी चाहिँ आयौँ है पिक ट्राममा। अब मान्छे के होला आज पानी परिरहेछ। ल हेर्नुहोस् है पिक ट्राम। ए ल फाइनल्ली आइपुग्यो है पिक ट्राममा। ल यो मेरो लेफ्ट साइडमा भएको चाहिँ टिकट बुक गरे, डाइरेक्ट बुक गर्छ नि, अनलाइन बुक गर्नेहरूको लाइन चाहिँ यो हो। यो चाहिँ नयाँ टिकट बुक गर्नेको लाइन चाहिँ यता हो है। ए अब चाहिँ म यहाँ टिकट काट्दैछु, टिकट काटेर अनि म जान्छु होला माथि। ल है अक्टोपस कार्ड भएको मान्छे चाहिँ टिकट काट्नु पर्दैन अरे, सिधै अक्टोपस कार्ड प्रेस गरेर माथि जाँदाखेरि चाहिँ भन्छ अरे है यो चिज। ल ओ thank you. Okay ल म चाहिँ माथि गएँ। म चाहिँ अब माथि भिक्टोरिया पिकको लागि माथितिर जाँदैछु। ए यस्तै छ, मान्छे छैन भनेको अलिअलि रहेछन्, खासै त्यस्तो धेरै मान्छे त छैन। ल ल म चाहिँ यहाँ चाहिँ म चाहिँ माथितिर चढ्दैछु अब सिधै। यहाँबाट माथि जानु रहेछ सिधै माथितिर। अब चाहिँ हामी ट्राम कुरिरहेको छौँ, पिक ट्राम चाहिँ सायद यो लाइन होला पिक ट्राम माथि जानको लागि हो। ल हामी चाहिँ लाइनमा छौँ। ल यो ट्राम चाहिँ यो रहेछ है, यो चाहिँ माथिबाट तल आएको, यो चाहिँ माथि गएर उनीहरू घुमेर तल आएको है त। त्यस्तो धेरै मान्छेहरू त रहन्छन्, तर पानी परेर तापनि मान्छे त रहेछन् हो धेरै नै। म चाहिँ अब भित्र छिरेँ ट्राम पिक ट्रामको जहाँ जहाँ बस्दा पनि पाइने रहेछ। ल पछि यहीँ बसेँ। त्यो त सामान त्यहाँ 11वटा थियो, त्यो लिपस्टिक जुत्ता अनि त्यो चक्लेट गरी अनि 8वटा लुगा थियो। यसो आफूले हेरौँ त त्यहाँ त्यो छ कि छैन एकचोटि, पछि फेरि त ल्याङ्ला हुन्छ नि त सामान, फेरि त्यहाँ पुगेन भनिन्छ नि त। त्यही नि गर्नु त एकचोटि गर्न मिल्छ होला नि, गर्नु त एकचोटि कता रहेछ एकचोटि। लुगा 8वटा होइन। यस्तो उकालोमा पनि यस्तो ट्रेन बनाएर माथि सर गएको छ होइन। अब हामी ट्रेन चाहिँ नर्मली सिधा बाटो मात्रै हिँड्दा हुन्छ नि त, यो त पुरै ठाडै उकालो हो, माथि टुप्पोमा पुग्नुपर्ने हो नि त हामी त पिकको लागि। त्यही भएर चाहिँ यति ठाडो छ डाइरेक्ट हेर्नु त यहाँ यस्तो बनाएको छ ल आविष्कार।
चाहिँ अब ओर्ल्यौँ, आइपुग्यो हामी चाहिँ माथि। हाम्रो अब यो ट्राम चढ्ने कार्यक्रम चाहिँ सकियो। ल अब हामी यहाँबाट चाहिँ तल जानुपर्ने रहेछ। Peak tower. ल welcome to peak tower भन्ने ठाउँमा चाहिँ आइपुग्यो है हामी। ल सपिङ गर्नु मन लाग्ने भए, केही चिनो सिनो लानुपर्ने भए चाहिँ यहाँ रहेछ। ए के खान मन लाग्यो भने बच्चाहरूको लागि जेलीहरू यताउति सबै छ। ए हङकङ सहर। ल यहाँबाट चाहिँ हामी यो एलिभेटर चढेर माथि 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 आउनुपर्ने रहेछ। ए यहाँ चाहिँ हामी चाहिँ माथि पिक टपमै जानुपर्ने रहेछ। एकदम हुस्सुलाएर बाहिर त केही देख्ला जस्तो लागिरहेको छैन है, एकदम गाह्रो छ बाहिर। ओ पानी पनि यस्तो परिरहेछ। ओहो म चाहिँ यहाँ छु है। अब म चाहिँ फाइनल माथि पुग्ला। पानी पऱ्यो भने चाहिँ खासै सिन राम्रो देखिँदैन, अब पानी परेन भने चाहिँ देखिन्छ। अब हेरौँ माथि गएर ट्राई गरौँ। अब हामी सबैजना यहाँ छौँ, let's see के हुन्छ। ल फाइनली टप रुफमा पऱ्यो, तर पानी परिरहेछ बाहिर। अब खासै सिन त केही देखिँदैन जस्तो लाग्छ। अब हेरौँ, त्यही पनि पानी परेर पनि एक दुईवटा फोटो खिच्न मिल्छ कि। Let's see के हो नि, यहाँसम्म आएपछि त फोटो त खिच्नै पर्यो। ल यही रहेछ है त हङकङ पिक टावर। Hong Kong यही हो हङकङ, ल सबै देखिने। ल भिक्टोरिया पिक हङकङको। ल है त, अब यो भिक्टोरियाको पिक चढेर सक्यो। अब म चाहिँ यहाँबाट लाग्दैछु है त गाइजहरू, बाई। भिक्टोरिया पिक भनेको यही हो। अब यहीँबाट चाहिँ म चाहिँ फाइनल्ली अब लाग्दैछु तल। यही रहेछ, आइयो हेरियो, पानीले पनि परेन अहिले, साथी मौसमले पनि पानी परायो त बिजोग हुन्थ्यो, पानी परेन, हुस्सु चाहिँ लागिरहेछ, त्यही भएरै ल है त। अब यहाँबाट चाहिँ म ओह्रलेर मेरो यहाँको नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ डिज्नील्यान्ड हुन्छ। अब यहाँबाट कसरी जाने के जाने भन्ने कुरो चाहिँ म देखाउँछु है त। ल अब तपाईँहरू तल झर्नको लागि चाहिँ यो पेसिफिक कफी भन्ने साइडबाट चाहिँ बाहिर निस्कनु होला। यो पेसिफिक कफी भन्नेबाट बाहिर निस्केपछि चाहिँ यहाँबाट यस्तो भ्यूहरू पनि रहेछ। यहाँ चाहिँ होटेलहरू, कफी सपहरू चाहिँ टन्नै रहेछ यहाँनिर। यहीँ यस्तो रहेछ, पिक ग्यालरीहरू सबै छ। अनि तपाईँ चाहिँ तल जानको लागि यो पिक ट्रेम यहाँ आएर चाहिँ यहाँभित्रबाट छिरेर फेरि त्यो अक्टोपस कार्ड हानेर चाहिँ तल झर्नुपर्छ है, किनभने हामीले डबल पे पहिल्यै गरिसकेको थियौँ, त्यही भएर चाहिँ गर्नु परेन। यो तल जानु पऱ्यो भने चाहिँ यो साइडबाट हो, अब यता घुम्न जानु पऱ्यो, यताउति हेर्नु पऱ्यो भने चाहिँ यता जाने हो त। ल सानो ट्रम भन्छ नि, ट्रम, सानो ट्रम। ल यो चाहिँ पिक ग्यालरी रहेछ। म चाहिँ यहाँ पिक ग्यालरीभित्र छिर्दैछु। त्यहाँ चाहिँ 7-Elevenहरू अनि भने म चाहिँ यहाँबाट माथि जाँदैछु। के रहेछ माथि भनेर हेरिहालौँ न आएको बेलामा होइन। ए माथि त पुरै सपिङ सेन्टर रहेछ नि त, सपिङ सेन्टर। ल सासा पनि रहेछ है यहाँ, लिटल सासा इन हङकङ। ल अब म चाहिँ यहाँबाट तल ओर्लेँ। ल खासै के रहन्छ टी ग्यालरी, ए टी ग्यालरी रे, पिक ग्यालरीमा खासै केही रहेनछ। म चाहिँ यहाँबाट फर्केँ, खासै त्यस्तो केही देखिनँ, त्यही सपहरू मात्र रहेछ। ल म चाहिँ अब यहाँबाट त्यो ट्राम चढेर तल लाग्छु। तल लागेपछि चाहिँ अनि त्यसपछि चाहिँ म केही खानेकुरा मिल्यो भने खाएर चाहिँ मेट्रो समातेर चाहिँ म डिज्नील्यान्डतिर जान्छु है त। यहीँ नझुकिनु होला है, तल ओर्लिने ट्राम, पिक ट्राम चाहिँ यही हो, यहीँबाट चाहिँ तल ओर्लिने हो।